जनता सडकमा आइसक्यो त, भक्तपुरमा देख्नु भएन तपाईँले? देख्नु भएन? देख्नु भएन।
मेला हेर्न आएको भन्ने कुरा भयो त्यो त।
सुन्नु न, त्यो तपाईँ केपी ओलीको कार्यकर्ता हो र होइन नि त। मैले के भन्न खोजेँ भन्दा चाहिँ बालेन्द्र शाह मेयर होला भने तपाईँले सोध्नु भएको थियो, रवि लामिछानेको घन्टी पार्टी अहिले 20 सिट ल्याउला भने तपाईँले सोध्नु भएको थियो। त्यो जनताको चाहिँ हातको कुरा हो, जनताको शक्तिको कुरा हो। यत्र जनताले करोडौँ जनताले राजसत्ता रुचाइरहेछन्। अहिले राजसत्ताको जय जयकार भइरहेछ। जनता त त्यो सडकमा नआएर मात्रै यो गणतन्त्र टिकिरहेको। जनता सडकमा आउने हो भने एक दिनमा चाहिँ गणतन्त्र सकियो।
अनि
स्वयं राजा ज्ञानेन्द्रले आफैले छोडेको राजसत्ता हो, कसैले हटाएर कसैले चाहिँ निकालेको अवस्था होइन। अनि देश र जनताको खुसीको लागि उहाँ त्यत्रो त्याग गर्ने मान्छे देश र जनताको खुसी राजसत्ता ल्याउनुमा छ भने त उहाँ आइहाल्नुहुन्छ नि। देश र जनताको लागि खुसी, नेपाली जनतालाई नसोधिकन ल्याइएको गणतन्त्र, इच्छा विपरीत ल्याइएको गणतन्त्र नेपाली जनताले स्वीकार्य रहन्छ भन्ने कुरा त राजाको स्वागत गरेको हिसाबले देखिहाल्यो त।
होइन, मेला हो, मेला हेर्न गएको थिएँ भन्ने कुरा आयो कि त्यहाँ त प्रसङ्ग।
केपी ओलीज्यूलाई म के भन्न चाहन्छु भने उहाँ पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, उहाँ त सक्कली गणतन्त्रवादी हुँदै होइन। यो कङ्ग्रेस एमाले यी जम्मै नक्कली गणतन्त्रवादी हुन्। यिनीहरूले हिजो राजा मानेर राजाको चाहिँ खुट्टा ढोगेर मन्त्री खाएर चाहिँ अब चाहिँ राजाको जुठो लाएर बसिसकेका मान्छे हुन्। केपी ओली जस्ता पात्र भने चाहिँ अवसरवादी हुन्। कता गएर मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ, कता गएर देश चुस्न पाइन्छ, कता गएर आफ्नो पार्टी ठुलो बनाउन पाइन्छ, त्यो मात्रै यिनीहरूको सोच हो। यिनीहरूले भोलि राजा आउला जस्तो भएर जनताले एउटा शक्ति प्रदर्शन गर्यो भने म हो राजावादी भनेर चाहिँ केपी ओलीले पहिलो भाषण उहाँले नै गर्नु। नेपालमा गणतन्त्र आउनु भनेको थेलगाडामा बसेर अमेरिका पुगे जस्तो भने होइन त। यी जम्मै हिजो राजाले मन्त्री बनाएर जुठो लाएर छोड्ने मान्छे होइन भने यिनीहरूबाट जनताले आश के गर्ने क्या? हिजो राजावादी हुँदा राजाको गुणगान गर्नु। गणतन्त्रले त तपाईँको चाहिँ जनतालाई बोल्ने अधिकार चाहिँ कुण्ठित गर्यो, बोल्नै दिएको छैन।
त्यो कुण्ठित पो भएको छ।
राष्ट्रपतिको विरोध गर्यो भने जेल लगाएर हाल्छ। हिजो राजाको पाला चाहिँ ज्ञाने चोर, देश चोर, वीरे चोर, देश चोर भन्ने।
त्यो पनि आएको।
स्वतन्त्र चाहने भनेकै राजावादी त हो नि भने। राजावादी मान्छेले स्वतन्त्र चाहिँ व्यक्तिलाई जिताएर लिएर आएको होइन। अहिले यसमा कानुन बिकाउ छ। आज पैसा भयो भने तपाईँले कानुन पाउनुहुन्छ, नत्र पाउनुहुन्न।
पूर्व प्रधानमन्त्री, गृहमन्त्री यति बेर खोरमा छन्, यसलाई चाहिँ
राजा भने विदेशी छोरा हो र, इन्डियाको छोरा हो र, कुनै युरोपको छोरा हो र? राजा भने त यही नेपाली माटोमा जन्मेको व्यक्तित्व होइन। राजाले जनताको छोरा प्रधानमन्त्री स्वीकार गरेका थिएनन् र? आज शेरबहादुर देउवा 6 चोटि प्रधानमन्त्री, 7 चोटि भन्ने अवसर कसले राज संस्थाले दिए होइन, 4 चोटि राजाले बनाए होइन। जनता सडकमा आइसक्यो त, भक्तपुरमा देख्नु भएन तपाईँले? देख्नु भएन? देख्नु भएन।
मेला हेर्न आएको भन्ने कुरा भयो त्यो त।
सुन्नु न, त्यो तपाईँ केपी ओलीको कार्यकर्ता हो र होइन नि त। मैले के भन्न खोजेँ भन्दा चाहिँ
यहाँहरू फेरि एक तेस्रो पटक चाहिँ अब पूर्व राजालाई फेरि राजगद्दीको आरोहण गराउने भनेर लाग्नु भएको छ। भर्खरै पत्रकार सम्मेलन गर्नुभयो, सम्भव होला दाइ? के हुन्छ?
अब यो फेरि चाहिँ पूर्व राजा भन्ने विषयमा त धेरैले बोलिरहेछन् होइन। राजाको रिप्लेसमा अर्को राजा नभएको कारणले पूर्व राजा चाहिँ अब मान्नु कसैले पनि मान्नु भएन।
मान्नुहुन्न यहाँहरू?
राजा त राजै हो, एउटा कुरा। राजालाई पूर्व राजा चाहिँ नभन्दा राम्रो हुन्छ। र अर्को कुरा के छ भन्दा चाहिँ यो नेपालमा मात्रै नभएर संसारमा हरेक राजनीतिक व्यवस्थाको चाहिँ परिवर्तन भएको छ। नेपालको राजसंस्था त नेपाल बनाउने राजसंस्था, नेपाली जनता बनाउने राजसंस्था, त्यो राजसंस्था त अलिकति राजाले चाहिँ मुभमेन्ट गर्ने हो भने यो गणतन्त्र उहिले सकिन्थ्यो होइन। तर पनि जनतामा चाहिँ खुसी छ भने म चुप लाएर बस्छु भनेर बस्यो भने त राजाले। त्यस कारणले असम्भव भन्ने कुरा केही पनि छैन। त्यो माथि नेपालको राष्ट्रिय राजनीतिमा असम्भव के छ?
अहिलेको अवस्थामा राजतन्त्र फेरि बिउतन सक्ने अवस्था चाहिँ यहाँहरूले कसरी देख्नु भएको छ भन्ने कुरा हो।
जनताको शक्तिले पुनर्स्थापना गर्ने हो। बालेन्द्र शाह मेयर होला भने तपाईँले सोध्नु भएको थियो, रवि लामिछानेको घन्टी पार्टी अहिले 20 सिट ल्याउला भने तपाईँले सोध्नु भएको थियो। त्यो जनताको चाहिँ हातको कुरा हो, जनताको शक्तिको कुरा हो। यत्र जनताले करोडौँ जनताले राजसत्ता रुचाइरहेछन्। अहिले राजसत्ताको जय जयकार भइरहेछ। जनता त त्यो सडकमा नआएर मात्रै यो गणतन्त्र टिकिरहेको। जनता सडकमा आउने हो भने एक दिनमा चाहिँ गणतन्त्र सकियो, समाप्त
अनि त्यही जनताले त्यो राजतन्त्रलाई फ्यालेका होइन नि त।
होइन नि। नेपाली जनताको अभिमत बिना, नेपाली जनतालाई नसोधिकन हटाइएको राजसंस्था हो। कुरा बुझ्नु भयो नि। त्यसैले नेपाली जनताले राजसत्ता चाहिँदैन भनेर काहीँ भोट हालेछ र? नेपाली जनताले राजसत्ता चाहिँदैन भनेर काहीँ बन्दुक बोकेर चाहिँ युद्ध गरेको छ र? छैन नि त। नेपालको राजसंस्था भनेको त स्वयं राजा ज्ञानेन्द्रले आफैले छोडेको राजसंस्था हो, कसैले हटाएर कसैले चाहिँ निकालेको अवस्था होइन।
भनेको उहाँ तपाईँहरू ल्याउनु भयो भने आउनु तयार हुनुहुन्छ त अहिलेको अवस्थामा?
अनि देश र जनताको खुसीको लागि उहाँ त्यत्रो त्याग गर्ने मान्छे देश र जनताको खुसी राजसत्ता ल्याउनुमा छ भने त उहाँ आइहाल्नुहुन्छ नि।
र जनताले चाह्यो भने
देश र जनताको लागि खुसी, देश र जनताको खुसीको लागि हरेक निर्णय चाहिँ आत्मसात गर्ने राजसंस्था फेरि देश र जनताको लागि खुसीको लागि पुनर्स्थापना हुन कुनै आपत्ति नै छैन नि।
गणतन्त्रका नेताहरू, गणतन्त्रवादीका नेताहरू के भन्छन् भने राजा ल्याउँछु भन्ने यो बकमबुसे कुरा हो, यो एउटा राजनीति गर्ने एउटा खालि एजेन्डा मात्रै हो, यो केही नै होइन भन्छन् क्या। यसलाई चाहिँ गणतन्त्रवादी नेताहरूले, यहाँले कसरी लिनु भएको छ?
गणतन्त्रबाट यत्रो देश लुट्न पाइरहेछन्, उनीहरूले म राजा ल्याउँछु भन्छन् त भने उनीहरूले त यही गणतन्त्र रहिरहोस्, लुटिरहन नपाऊँ, खाएर नपाऊँ होइन, अब आफ्नो परिवारलाई सुख सहेलमा चाहिँ सिङ्गापुर अमेरिकातिर घर किनिदिन नपाऊँ, उनीहरूको त्यही सोच होइन र। त्यसैले देश र जनताको हितमा यो गणतन्त्र छैन भन्ने कुरा जनताले बुझिसकेका छन्। जनताको चाहना राजसंस्थाको पुनर्स्थापना नै हो। र तेस्रो पटक राजा घोषणा गराउने त्यो म एक्लै बोले होइन, करोडौँ नेपाली जनताको विचार मैले बोल्दैछु, किनकि उहाँहरूको चाहना त्यही छ क्या। जनताले चाहेको कुरा हामीले बोलिरहेको छौँ र जनताले चाहिँ नेपालको राजसत्ता पुनर्स्थापना गर्ने हो।
यो त जनताले भन्दा पनि सीमित केही पात्र व्यक्तिहरूले चाहेको राजतन्त्र फर्काउनु भन्छन् क्या।
होइन, नेपालको राजसंस्था ल होइन, 14-15 वर्ष भयो नेपालमा राजसंस्था निलम्बित भएको।
तपाईँहरूलाई पनि एकजुट त हुन सक्नु भएको छैन, त्यो पनि हो कि एउटा कारण?
त्यो राजसंस्थाको राजा काहीँ निस्किँदाखेरि जहाँ जय जयकार छ। हरेक चाहे धार्मिक भ्रमण होस्, चाहे चाहिँ नागरिक अभिनन्दन होस्, चाहे जनताको चाहिँ घर दैलो कार्यक्रम होस्, हरेक ठाउँमा राजाको चाहिँ स्वागत मात्रै छ, विरोध काहीँ पनि छैन। यदि गणतन्त्र जनतालाई मन परेको थियो भने त राजा निस्किने बित्तिकै गणतन्त्रवादीले कालो झन्डा देखाउने, विरोध गर्ने, आक्रमण गर्ने हुन्थ्यो होला नि त। भनेपछि नेपाली जनतालाई नसोधिकन ल्याइएको गणतन्त्र, इच्छा विपरीत ल्याइएको गणतन्त्र नेपाली जनताले स्वीकार्य रहन्छ भन्ने कुरा त राजाको स्वागत गरेको हिसाबले देखिहाल्यो त।
भनेको त्यहाँ उपस्थित भिडले राजा फर्काउँछ भन्ने कुरै
उपस्थित भिड होइन, करोडौँ नेपाली जनताको चाहिँ सोच विचार चाहना भनेको राजामै छ क्या, राजामै छ। किनकि त्यो राजासँग देखिएको जुन जनशक्ति भनेको छ नि, त्यो कुनै नाटक होइन, कुनै फिल्मको सुटिङ होइन, त्यो त रियल कुरा हो नि त। त्यो तपाईँहरूले पनि देख्नु भएको छ।
अनि त्यो त हेर्न गएको हो भन्ने कुरा पनि आयो बिचमा। हेर्नुहोस् त, नेकपा एमालेका अध्यक्षले भनिदिनु भयो त,
हेर्न त तपाईँलाई हेर्न आउँछन् त मान्छे। अब गणतन्त्रका अब नक्कली मतियारहरूले के भन्छन् त्यो मलाई थाहा भएन। नक्कली मतियार अब
होइन मेला हो, मेला हेर्न गएको थिएँ भन्ने कुरा आयो कि त्यहाँ त प्रसङ्ग।
केपी ओलीज्यूलाई म के भन्न चाहन्छु भने उहाँ पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, उहाँ त सक्कली गणतन्त्रवादी हुँदै होइन। यो कङ्ग्रेस एमाले यी जम्मै नक्कली गणतन्त्रवादी हुन्। यिनीहरूले हिजो राजा मानेर राजाको चाहिँ खुट्टा ढोगेर मन्त्री खाएर चाहिँ अब चाहिँ राजाको जुठो लाएर बसिसकेका मान्छे हुन्। त्यसैले यिनीहरू चाहिँ गणतन्त्रवादी होइनन्। यी केपी ओली जस्ता पात्र भने चाहिँ अवसरवादी हुन्। कता गएर मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ, कता गएर देश सोच्न पाइन्छ, कता गएर आफ्नो पार्टी ठुलो बनाउन पाइन्छ, त्यो मात्रै यिनीहरूको सोच हो। यिनीहरूले चाहिँ न लोकतन्त्र मानेका छन् न गणतन्त्र मानेका छन्। यिनीहरूले भोलि राजा आउला जस्तो भएर जनताले एउटा शक्ति प्रदर्शन गर्यो भने म हो राजावादी भनेर चाहिँ केपी ओलीले पहिलो भाषण उहाँले नै गर्नुहुन्छ। किनकि केपी ओली नै होइन, नेपालमा गणतन्त्र आउनु भनेको ठेलगाडामा बसेर अमेरिका पुगे जस्तो भने होइन त। उहाँ ठेलगाडामा हुनुहुन्छ त अहिले? केपी ओलीज्यू अहिले ठेलगाडामा बस्नु भएको छ त?
भनेको राजावादी हो नि त उनी, अथवा उनी राजा ल्याउने सोचमा छन् त।
उनी कुनै वादी नै होइनन् क्या। केपी ओलीले ल्याएको राजा त जनतालाई स्वीकार्य हुँदैन नि। जनताले ल्याएको राजा बल्ल चाहिँ अन्तर्राष्ट्रिय जगत आम देशलाई स्वीकार्य हुन्छ क्या। कुनै एउटा पार्टीको नेताले राजा फर्काइदिएला भनेर चाहिँ हामी त्यो लोभ र त्यो आशमा छैनौँ। नेपाली जनताको सम्पत्ति राजसत्ता नेपाली जनतालाई पुनर्स्थापना गर्ने हो। त्यो केपी ओलीको क्षमता पनि छैन नेपालमा राजसत्ता फर्काउने। र केपी ओली भनेर यही गणतन्त्रमा कराउने, मजाक गर्ने, अब चाहिँ गणतन्त्रवादीहरूसँग घुर्की लाउने, अब चाहिँ फाइदा लिने, पार्टीगत फाइदा लिने, व्यक्तिगत फाइदा लिने, त्यति बाहेक उहाँको काम के भएको छ र? नत्र एउटा गुण छ नि, गुण त देख्नु पऱ्यो नि त मान्छेले। राजसंस्था थिएन भने केपी ओलीको हकिकत के हुन्थ्यो होला? जेलमै सड्नुहुन्थ्यो होला उहाँ। धर्मप्रसाद ढकालको चाहिँ टाउको काटेको चाहिँ मुद्दामा जेल पर्नु भएको थियो। वीरेन्द्र सरकारले माफी दिया हो, राजसंस्थाले दिया हो होइन। राजसंस्थाले गृहमन्त्री पनि बनायो, उप प्रधानमन्त्री पनि बनायो
भनेको केपी ओलीले राजावादीको एजेन्डा बोक्ने प्रबल सम्भावना छ कि क्या हो त्यसो भए तपाईँको भने आधारले, अथवा कतिको सम्भावना छ यदि आउनुभयो उहाँ?
होइन। राजा होइन, यो सुन्नु, अहिले त मैले तपाईँलाई म भने अहिले गणतन्त्रका प्रमुख मतियार भन्ने देखिने मान्छेहरू, चाहे त्यो कङ्ग्रेसको नेताहरू होस्, चाहे एमालेका नेताहरू हुन्, ती जम्मै हिजो राजाले मन्त्री बनाएर जुठो लगाएर छोड्ने मान्छे होइन भने यिनीहरूबाट जनताले आश के गर्ने क्या? हिजो राजावादी हुँदा राजाको गुणगान गाउने, अनि अहिले गणतन्त्र आयो लोकतन्त्र आयो भने राजाको विरोध गर्ने। यिनीहरूको काम भनेको आफू कसरी टिक्ने, आफूले कसरी सत्ता पाउने, आफूले कसरी पैसा पाउने भन्ने बाहेक यिनीहरूको केही सोच विचारै छैन। यो देश र जनताको चाहिँ हक र हितमा यो नेता यो पार्टी कुनै पनि छैन क्या। यो जनता ए लछार पछार गर्यो, ए हानथाप गर्यो, सूर्यमा भोटाल्यो, रुखमा भोटाल्यो, हैँसादौडमा भोटाल्यो, के पनि हुनेवाला छैन। के हुन्छ?
होइन, हिजोको राजतन्त्र भन्दा गणतन्त्रमा चाहिँ जनताहरू खुसी छन् भन्छन् फेरि नेताहरू।
तपाईँ खुसी हुनुहुन्छ? तपाईँलाई खुसी लागेको छ गणतन्त्र? गणतन्त्र तपाईँलाई केही गर्यो? यो के यो माइक सामान्य मात्रै बनाएको त हो नि होइन?
होइन, बोल्न पाए गणतन्त्रमा हेर्नुहोस् त भन्छन् फेरि कतिपय कुराहरू।
होइन, गणतन्त्रले त तपाईँको चाहिँ जनतालाई बोल्ने अधिकार चाहिँ कुण्ठित गर्यो, बोल्नै दिएको छैन।
ए कुण्ठित पो भएको छ।
राष्ट्रपतिको विरोध गर्यो भने जेल लगाएर हाल्छ। हिजो राजाको पाला चाहिँ ज्ञाने चोर, देश चोर, वीरे चोर, देश चोर भनेर चाहिँ वाक स्वतन्त्रता हिजो त्यो बेला पो थियो। त्यो
होइन, त्यो बेला त बोल्न पाइँदैन थियो भन्ने कुराहरू छन् नि त।
खुल्ला मञ्च कसले बनाइदिए? राजाले बनाइदिए होइन। यिनीहरूले त्यही खुल्ला मञ्चमा भाग लगाएर बेचेर खान खोजे। भनेपछि यी चाहिँ जनताको वाक स्वतन्त्रता हनन गर्ने व्यवस्था भनेको यो नेता र अहिलेको चाहिँ गणतन्त्रका दलालहरू हो।
ओके, अहिले यति बेला तपाईँहरू राजा फर्काउँछु भनेर लाग्नु भएको छ, तर दलहरू चाहिँ के भनेका छन् भने अब मिसन 84 हामी पुरा गर्ने, बहुमतको सरकार बनाउने भनेर लागि परेका छन्। अब के चाहिँ सम्भावना बढी छ होला?
त्यो त उनीहरूको पार्टीको कर्तव्य होला नि त, कार्यकर्तालाई खुसी बनाउनु पर्यो, अब कार्यकर्तालाई टिकाउनु पर्यो, फेरि कार्यकर्ता भड्केर फेरि व्यवस्था विरुद्ध जालान् होइन। त्यो उनीहरूको चाहिँ यो कार्यकर्ता टिकाउने एउटा नीति नाटक मात्रै हो। अब जनताले यस्ता चुनाव जम्मै गणतान्त्रिक व्यवस्थाले गराइएका चुनाव जनताले चाहिँ बहिष्कार गर्दै जानुपर्छ। अघिल्लो चुनाव पनि जनताले बहिष्कार गरेकै हो, किनकि दलका मान्छेलाई भोट नहालिकन स्वतन्त्र मान्छेले जिताएर ल्यायो नि त। त्यो भने चाहिँ जनताले त्यो व्यवस्था बहिष्कार गरे हो क्या। बालेन्द्र शाह भनेर स्वतन्त्र व्यक्ति हो नि त, कुनै गणतन्त्र पार्टीको मान्छे त होइन। भनेपछि धेरै स्वतन्त्र मान्छेहरू चाहिँ यो व्यवस्थाको विकल्पको रूपमा जनताले खोजेर लिएर आए।
अब म जनतालाई के भन्न चाहन्छु भने कुनै पनि एउटा व्यक्तिलाई चाहिँ भोट हालेर यो देशमा चाहिँ यो व्यवस्था परिवर्तन हुँदैन। जनताको चाहिँ सोच विचार र यो देशको हकहितको लागि र जनताको चाहना अनुसार चाहिँ यो व्यवस्था फाल्ने हो भने जनताले सडक सङ्घर्ष गर्नुपर्छ एकपटक राष्ट्रिय झन्डा बोकेर, कुनै पनि दलको नेतृत्वमा होइन, नेपाली झन्डा बोकेर यो चाहिँ व्यवस्था विरुद्धको चाहिँ ठुलो सङ्घर्ष एउटा
त्यो तपाईँले त्यसो भनिरहँदा त अहिले पछिल्लो समय स्वतन्त्रतिर पनि आकर्षण बढाएको छ नि, स्वतन्त्र व्यक्ति पार्टी भन्दा पनि स्वतन्त्र व्यक्ति पनि
अनि स्वतन्त्र चाहने भनेकै राजावादी त हो नि भने राजावादी मान्छेले स्वतन्त्र चाहिँ व्यक्तिलाई जिताएर लिएर आएको होइन। अहिले राजाको सोच विचार भएका मान्छे त हरेक चाहिँ क्षेत्रमा छन् नि त। कङ्ग्रेसभित्रै राजा चाहने मान्छे छन्, एमाले भित्रै छन्, माओवादीभित्रै छन्, अब स्वतन्त्र व्यक्तिहरूमा छन् होइन। अब 80 लाख युवाहरू बाहिर छन्, ती जम्मै राज संस्थाको पक्षमै छन्। त्यस कारण राज संस्थाको पक्षमा त करोडौँ जनता छन्। अब उहाँहरूले चाहिँ ती जनताहरूले के गर्नु पर्यो भने सडक सङ्घर्षमा हामीलाई साथ दिनु पर्यो, सडक सङ्घर्षबाट व्यवस्था बदलौँ अनि जनताको अवस्था देशको अवस्था त्यतिकै बदलिहाल्छ नि। अब अहिले त कानुनी राज्य छैन। अब एउटा ग्रुप बनायो, आन्दोलन गर्ने बित्तिकै संविधान संशोधन भइहाल्छ। त्यो माथि पनि एउटा पार्टीको चाहिँ सेटिङ छ भने त त्यो चाहिँ भोट ब्याङ्क जस्तो बनाइदिनु पऱ्यो, उसले तुरुन्तै संविधान संशोधन बनाउँछ एउटा सरकारले, फेरि अर्को सरकारभित्र फेरि आन्दोलन गर्यो, अलिअलि पैसा कमाइन्छ, नेताहरूले पैसा फाल्छन् होइन। यसरी यो देशलाई चाहिँ एउटा चाहिँ त्यो चाहिँ ब्वाँसाहरूले लुसेको।
कानुनी राज्य भएको अनुभूति यहाँहरूले गर्नु भएको छैन त्यसो भए।
जुन देशमा कानुन बिकाउ छ, आज पैसा भयो भने तपाईँले कानुन पाउनुहुन्छ, नत्र पाउनुहुन्न।
पूर्व प्रधानमन्त्री गृहमन्त्री यति बेर खोरमा छन्, यसलाई चाहिँ कसरी लिने त फेरि?
यो त यिनीहरूको भागभन्डा नमिलेर चाहिँ हाल्या हो नि त त्यो केस त। यो गणतन्त्रका मतियारहरूले आफूले आफूलाई बचाउन गरेको नाटक हो त्यो। तपाईँले राज संस्थाको पालामा श्री 5 वीरेन्द्र सरकारले जनतालाई मन परेन भनेर आफ्नै भाइलाई कारवाही गरे होइन, श्री 5 लागेको धीरेन्द्र सरकारले कारवाही गरे होइन। त्यस्तो कानुनी चाहिँ राज्यको अनुभूति दिलाउने त राज संस्था पो हो त। न्याय नपाए गोर्खा जानु भने राज संस्थाको पालामा होइन। राज संस्थाको पालामा चाहिँ कुनै पनि न्यायाधीश, कुनै पनि वकिल भ्रष्ट थिएनन्, बिकाउ थिएनन्। अब यो गणतन्त्र आइसकेपछि त पुलिस भ्रष्ट, आर्मी भ्रष्ट, न्यायालय भ्रष्ट, अब ब्युरोक्रेसी सचिवहरू धममा चाहिँ जेल परिरहेछन् भनेपछि यो व्यवस्थाबाट आशा कोबाट गर्ने क्या तपाईँहरूले?
अहिले त जनताको छोरा राजा हुने पाउने अवस्थामा राजै त्यही राज संस्था किन चाहियो भन्छन् कि कतिपय व्यक्तिहरूले। अब के हो यो खासमा?
अनि राजा चाहिँ जन नेपालको छोरा होइन, राजा चाहिँ विदेशी छोरा हो र?
होइन, एउटा संस्था किन चाहियो, एउटा चाहिँ
राजा भने विदेशी छोरा हो र? इन्डियाको छोरा हो र? कुनै युरोपको छोरा हो र? राजा भने त यही नेपाली माटोमा जन्मेको व्यक्तित्व होइन र? नेपालको राज संस्था त एउटा अभिभावकीय भूमिकामा एउटा चाहिँ ल एन्ड अर्डरलाई चाहिँ के अरे चाहिँ कार्यान्वयन गर्ने सवालमा नेपालको राज संस्था सधैँभरि चाहिन्छ हामीलाई। राजाले जनताको छोरा प्रधानमन्त्री स्वीकार गरेका थिएनन् र? आज शेरबहादुर देउवा 6 चोटि प्रधानमन्त्री 7 चोटि भन्ने अवसर कसले राज संस्थाले दिए होइन, 4 चोटि राजाले बनाए होइन। राज संस्थाले प्रधानमन्त्री बनाएर चाहिँ जनताको छोराहरूलाई चाहिँ स्वीकार गरेका छैन र?
त्यस्तो भाष्य किन निर्माण भयो त त्यसो भए अहिलेको अवस्थामा?
त्यो भाष्य भने गणतन्त्रका दलालहरू, यी मतियारहरू, यी आफू चाहिँ सत्तामा रहिरहने, पैसा लुटिरहने, जनतालाई चुसिरहने, त्यो काम गर्नको लागि चाहिँ गरिएका छलकपट कुराहरू हो यो। वास्तविक कुरा के हो भने नेपाली जनताको चाहिँ एउटा अभिभावक, नेपाली जनताको चाहिँ एउटा साझा शक्तिको रूपमा, साझा आस्थाको रूपमा राजा नै हो। राजा नेपाली जनताले पुनर्स्थापना गर्नुपर्छ। कुनै पनि पार्टीको चाहिँ नेता राष्ट्रपति भएर त्यो सर्वमान्य चाहिँ संस्था हुन पनि सक्दैन, त्यो भने पार्टीको दलालै हुन्छ। तपाईँले 3टा राष्ट्रपति फेरे अहिले गणतन्त्र आइसकेपछि विद्यादेवी भण्डारी एमालेको, रामवरण यादव कङ्ग्रेसको, अहिले भएको रामचन्द्र पौडेल पनि कङ्ग्रेसको। अब त्यो राष्ट्रपति भवनमा तपाईँले हेर्नुहुन्छ नि, कङ्ग्रेस राष्ट्रपति भएन कङ्ग्रेसको कार्यकर्ताहरूको भेट्नेको भिड हुन्छ त्यहाँ, एमाले भएन एमालेको भिड हुन्छ। अनि त्यो जनताको राष्ट्रपति कसरी भयो? तपाईँ यस्तो राष्ट्रपति बन्न पाइन्छ, राजा किन चाहियो भन्ने यो खाले कपोकल्पित कुराहरू गर्नुहुन्न। वास्तविक कुरा नेपाली जनताको साझा सम्पत्ति भनेको, साझा अभिभावक भनेको, साझा राष्ट्रप्रमुख भनेको राजा नै हो, राजा ज्ञानेन्द्रै हो। राजा ज्ञानेन्द्रलाई तेस्रो पटक गद्दी आरोहण गराएर राज्य अभिषेक गराएर यो देशको निकास चाहिँ दिनुपर्छ।
तर तपाईँहरूले पनि भने जस्तो अनुरूप अथवा तपाईँहरूले पनि सोचेको अनुरूप काम गर्न सक्नु भएको छैन, जनतालाई बुझाउन सक्नु भएको नभएको हो कि के हो होइन? जब जब भोट हाल्ने बेला आउँछ, चुनाव आउँछ, तपाईँहरूका पनि संस्था छन् नि त, विभिन्न चाहिँ पार्टीहरू छन्, एकजुट पनि हुन सकेका छैनन्, कसरी राजा फर्काउँछन् यिनले, यिनको विश्वास कसरी लिने भन्छन् क्या व्यक्तिहरू?
तपाईँले मैले भनिरहेको छु, राजा भने करोडौँ जनताको हो, राजा भनेको साझा संस्था हो। राजा भनेको कुनै संस्था, कुनै पार्टी त्यो दुई चारवटा मिलेर आउने चिज होइन हो। नेपालमा राज संस्था पुनर्स्थापना गर्नको लागि करोडौँ जुन न्युट्रल जनता छ नि, त्यो जनता सडकमा निस्केपछि फर्किने कुरा हो। कुरा बुझ्नुभयो नि? कुनै एउटा पार्टीले कार्यकर्ता बनाएर त्यसलाई पालेर ब्यारिकमा राखेर त्यो व्यक्तिले राज संस्था फर्काउने होइन क्या।
अब जनता सडकमा आउँछ नि त त्यसो भए।
जनता सडकमा आइसक्यो त, भक्तपुरमा देख्नु भएन तपाईँले? देख्नु भएन? देख्नु भएन।
मेला हेर्न आएको भन्ने कुरा भयो त्यो त।
सुन्नु न, त्यो तपाईँ केपी ओलीको कार्यकर्ता हो र होइन नि त। मैले के भन्नु खोजेँ भन्दा चाहिँ त्यो भने आस्थाले आएको, घन्टौँसम्म कुरेर, घन्टौँसम्म राजालाई कुरेर, राजालाई माल्यार्पण गरेर, राजालाई छुन चाहेर, राजासँग रोइ कराई गरेर त्यसरी अड्किएको, त्यसरी आएको मास हो नि त्यो। त्यो पार्टीको नेताहरूले चाहिँ मासु भात खुवाएर वा गाडी
भनेको जनता पिल्सिरहेछन् अहिलेको अवस्थामा।
तपाईँ आफै पिल्सिनु भएको छ गणतन्त्रले, उहाँ पिल्सिनु भएको छ, उहाँ पिल्सिनु भएको छ, हामी पिल्सिया छौँ। यो गणतन्त्र त कुनै पनि हालतमा चाँडोभन्दा चाँडो यसलाई जरैदेखि उहाँले नफालेसम्म कुनै पनि नेपाली जनताको चाहिँ अमन चैन कायम हुँदैन क्या, सुख शान्ति कायम हुँदैन।
भनेको अब तपाईँहरू के गर्दै हुनुहुन्छ पर्सिको कार्यक्रम?
अब हामी सडक सङ्घर्षमा जनतालाई आह्वान गर्दैछौँ, हामीले पटक पटक आह्वान गरिरहेछौँ। त्यो जनताको चाहिँ शक्तिले हामी राष्ट्रसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। जनताले ढिलाइ गर्नु भएन, हामी जनताको शक्तिले स्थापना गर्ने हो। हामी कुनै जनतालाई मासु भात खुवाएर गाडी चढाएर तिनलाई चाहिँ पैसा बाँडेर हामी त्यो भिड लिएर आएर नेपालमा राष्ट्रसत्ता फर्काउने होइन, किनकि करोडौँ जनता राष्ट्रसत्ताको पक्षमा छन्। ती जनता नआएछ हामी सडक सङ्घर्ष राष्ट्रसत्ताको लागि गरिरहन्छौँ र चाहिँ त्यो श्रीपेज केन्द्रित हाम्रो आन्दोलन जारी रहनेछ।
भनेको सिरपेच जसरी पनि लगाएरै छोड्ने तपाईँहरू।
त्यो श्रीपेज लाएपछि त राजा हुने हो त, श्रीपेज लाएपछि पो राजा हुने हो त, राजदण्ड बोकेपछि पो राजा हुने हो त। त्यो त चाहिँ राजाले चाहिँ पत्रकार सम्मेलन गरेर यो जनताको नासो हो है भनेर चाहिँ नारायणहिटीमा बुझाएर गएको हो नि त। त्यो भने जनताको सम्पत्ति हो नि, पहिला त्यो जनताले लिन पर्यो, त्यो जनताले लगेर श्री 5 ज्ञानेन्द्र सरकारलाई लगाइदिनु पर्यो। त्यो नै हो अन्तिम उपाय, अन्तिम विकल्प, निर्विकल्प त्यही नै हो।